गएँ, नानीको राम्रो ख्याल राख्नु, समयमा पकाएर खानु है।
हुन्छ बुढी, तिमी घरको चिन्ता नगर, तिमी राम्रोसँग तिज मनाएर आऊ।
ल त बुढा, म गएँ है। ल घरको पनि ख्याल राख्नु, बच्चाको ख्याल राख्नु, आफ्नो पनि ख्याल राख्नु है।
हुन्छ हुन्छ।
यसपालिको तिज पनि खल्लो हुने हो। दिदी आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन।
आइहाल्नुहुन्छ होला नि, किन पिर लिइराखेको?
दिदी बहिनी तिजमा माइत आएन भने कुन चाहिँ माइतीलाई पिर लाग्दैन होला।
यस्ता कुरा त तपाईँको दिदीले पनि बुझ्न पर्ने हो नि।
भित्र कसको फोन आयो? फोन लिएर आऊ त।
त्यसको दिदीले फोन गरिछ, कति न आउन लागेको होला।
छिटो लिएर आउन फोन, कति ढिलो गरेको?
ह्यात्तेरी तपाईँ पनि, त्यो तल्लो गाउँको बिर्खे बाबुले मिस कल गरेर रहेछ के?
बाहिर फोन लिएर आएको भए भइहाल्थ्यो नि, म कल ब्याक गर्थेँ।
पर्दैन, त्यत्तिकै हावातालमा गरेको होला।
त्यतिकै पनि कसले फोन गर्छ र भने?
अब त्यही जाँड खाने काम त होला नि।
ल ल, धेरै नगर।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
हेलो,
चेतनाको बाबा के गर्दै हुनुहुन्छ?
घरको काम गरिरहेको छु। अनि तिमी कहाँ पुग्यौ?
कहाँ पुग्नु नि, जुन ठाउँमा तपाईँ र म पहिलो भेट भएको थियो नि, त्यही चौतारामा पुगेँ।
ल ल, राम्रोसँग जाऊ, पुगेपछि कल गर है।
हुन्छ बुढा, हुन्छ।
बुढे, म उता पसलतिर गएर आउँछु है।
ल ल, अलि छिटो गएर आउनु। जतिखेर नि फोन गरे गरे गर्छ, आज त ब्लक लिस्टमा हानिदिएको छु। अब त्यसको बाउले फोन गरेर देखाउँछ किन आउनु पर्ने माइती।
बुहारी, बुहारी, भाइ खोइ त?
तपाईँको भाइ कहाँ जानुहुन्छ मलाई के थाहा त? आइहाल्नु भयो त दर्शन।
गएको। बुहारी कहाँ जान लाग्यो?
बारीमा साग गोड्न जान लागेको,
म नि सँगै सँगाइदिन्छु नि त गएर।
के खान मुन्टिया हो पनि। हुन त यसपालि जेठो दाइ पनि बिरामी छन् क्यारे, त्यही भएर यता मुन्टिया होला, परेको छैन सघाउन।
दिदी तपाईँ आइपुग्नु भयो?
आयो भाइ।
किन रोइरहनु भयो दिदी तपाईँ?
होइन, पसिना पुछेको हो,
ढोकरी दिदी।
बाँकी भनेर।
अनि दिदी भेना भान्जीलाई सन्चै हुनुहुन्छ नि?
अँ भाइ, भेनालाई नि भान्जीलाई नि सन्चै छ। भाइ मोबाइल चार्ज गर्नुपर्ने थियो,
दिदी त्यति कुरा पनि सोधिरहनु पर्छ? अनि बुहारी खोइ त?
बुहारी उता बारीतिर गएको छ
कस्तो संस्कार नभएको आइमै हो के? दिदी आएको बेलामै बारीतिर जानुपर्छ त्यसलाई? हेर्नु दिदी, हाम्रो तपाईँ एक्लो दिदी हुनुहुन्छ, तपाईँलाई बुहारीले केही त भनेन नि?
भनेको थियो भाइ, तर तल कुरेर बसिरहेको बाहिर म।
त्यसो नभने त त्यो मेरो हातबाट मरिहाल्थ्यो नि।
या यसले पनि के के भन्छ भन्छ।
ल ल केही पनि भन्दिनँ, जाउँ भित्र दिदी। कता राख्यो के? है छैन। बुढी चार्जर कहाँ राख्यो तिमीले?
कोन त मलाई के थाहा,
तिमीले थाहा नभए कसले हुन्छ त घरको सामान?
तिम्रै दिदीलाई थाहा होला नि।
तँलाई थाहा नभएर मेरो दिदीलाई कसरी थाहा हुन्छ? भर्खर आइरहेछ मेरो दिदी।
म के गरौँ त, फुलमाला लिएर स्वागत गर्न जाऊँ?
भाइ के गरेको यो तैँले? भाइ वर्ष दिनको चाडमा किन झगडा गर्छौ तिमीहरू?
यसको बानी नै यस्तै छ त दिदी, के गर्ने मैले? आउनु यता बस्नु।
मेरो माइती छ भनेर म आएको भाइ,
नरुन दिदी नरुन,
बाबा नि छैन आमा नि छैन।
यसको व्यवहारै यस्तो छ त मैले के गर्ने दिदी? नरुन दिदी, नरुन दिदी, त्यसो रुनुहुन्न दिदी, म छु नि दिदी। यसले जे जस्तो व्यवहार गरे पनि म माया गर्छु नि दिदी, म छु तपाईँको। त्यस्तो सानो मन नगर्नु दिदी, म तपाईँलाई माया गर्छु दिदी। नरुन दिदी, जाउँ दिदी भित्र जाउँ। ए बुढी, तिमी उता साइलीका दुध दिन जाऊ, म उता पसलबाट दर मसलाहरू लिन जान्छु।
ए ल ल भइहाल्छ नि,
दिदीलाई दर त खुवाउनै पर्यो यो तिजमा।
पर पर
के गरेको, के भयो, के गरेको मलाई?
लक्षिनीलाई यहाँ यो घरमा कसले पस्नु भन्नु?
जानु दिनु के
हँ, गइहाल निस्क्यो, खुल्क लाएर गइहाल त। कति न डरको यत्रो भाग सोरेर खाउला भनेर आएकी होइनस्, खुल्क लाएर यहाँबाट गइहाल त।
भाइ, ठुल भाइ, ल साथी लाउनु भएछ, कहाँ जानुभएछ होला?
यसपालि बहिनी किन आएन कुन्नी? हात मर्केर लिन पनि जान सकिएन। कतै लिन आएन भने त रिसाएन।
बुढी किन रोइरहेको तिमी?
किन रुनी?
ल के भयो दिदी खै त?
तिम्रो दिदी गइसकिन् घर। यहाँ हाम्रोमा केही छैन अरे, उसको घरमा सबै भरिपूर्ण छ अरे, उसको बुढा चाहिँ मास्टर पेन्सनवाला अरे, जे खायो त्यही छ अरे, हामीले केही पनि खुवाउन सकेनौँ अरे। त्यही भएर यहाँ कति तिमीलाई भन्नु नभन्नु भनेर गइन्। तिम्रो दिदी अघि गइसक्यो, हाम्रो घरमा केही छैन अरे, खान दिन सकेनौँ अरे, यस्तो घरमा नबस्ने अरे।
काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध। मुटुभरि चोट लिएर वेदना